12 पास गरेको 12 साल भो, पढाइ भन्नु पैसाको मात्र काल भो, पढाइको लगानी सब ऋणको जाल भो, विदेश गएको साथी हेर्नु मालामाल भो, तपाईँको हाल हेर्नु भिखारी ताल भो, हुन त तपाईँकै जिन्दगी हो हामीलाई बाल भो।
के गर्नु त अनि कसरी कमाउने केही छैन उपाय। सोच्दा सोच्दै आफैलाई डिप्रेसनमा डुबाए। आफूसँग साथीभाइले कसरी कमाए टिकटकबाट भने अनि टिकटकमा म आएँ। टिकटकमा त आएँ तर अर्काको भर, सोचे जस्तो फेरि कहाँ हुँदो रहेछ र। लाइभ बस्न बित्ति भन्छन् माग्ने बन्द गर। बाध्यता थियो थिएन र खर म जस्तोलाई टिकटक थियो अवसर, तर रिस गर्ने कहाँ सफल हुन दिन्छ र। 30 वर्ष पुगिसके 30 रुपियाँ छैन, 10 दिन कमा 10 मिनट टिक्दैन। पैसा दिने कोही नभएर विदेश पनि गइन। यता गरी उता गरी केही गरी भएन, त्यसैले केही गर्दैन।
मसँग एउटा उपाय छ।
कस्तो उपाय?
सुन्नु। मिलेर सबै सबै बेरोजगारी केटाहरू, कता कता छन् चोर भ्रष्टाचारी नेताहरू, जे पर्ला पर्ला लुट्न जानु त्यता बरु, को दुखी हुन्छ र लुट्ला नेता घर, पुलिसले समात्ला त्यही त हो डर, समातेपछि जेलमै बित्न सक्छ दिन, नलुटी कसरी तिर्नुहुन्छ ऋण, तपाईँको इच्छा हो जे गर्नुहुन्छ, मन लाग्या गर्नु के गर्नुहुन्छ, कि धनी केटी पटाएर बिहे गर्नुहुन्छ।
भयो बिहे त नगर्ने, किनकि सुन, एक दिन टिकटकबाट चिनजान गरी केटी भेट्न गएको। केटी रहेछ एउटा सामान दुईटा बोयफ्रेन्ड भएको। झ्याम्ले बिहे गरिदिएको भए मैले जोसमा छोरा पनि रहेछ उसको एउटा आउने बोनसमा। भेट्न पनि आमा छोरा दुवै आएका थिए। पहिलो भेटमै 5000 सिधै दिए। ह्या यस्ता केटी चाहिन्न भनी त्यसलाई बिदाइ दिए। काली सेती कान्छी केटी जस्तै भए नि हुन्थ्यो केटी। भाग्य फेरि दुई सन्तानकै आमा जुराइदियो, तर धनी रहेछ यो पटक मनकै पुर्याइदियो। भेट हुन नपाउँदै टिप्परले उडाइदियो। हात लाग्यो शून्य फेरि मरी मरी कोसिस गरी। यस्तै यस्तै दुःख पीडा आउँछ र त थरी थरी, केही नगरी सुतिरहन्छु कोठाभित्र दिनभरि।
ठिक छ ठिक छ, जति दिन बाउको कमाइ टिक्छ राति दिन सुतिरहनु ठिक छ, त्यसपछि हेरौँला कसरी दिन बित्छ।